प्रसाद गौतम नेकपा एमालेको वडा नम्बर 2 को वडा अध्यक्षको उम्मेद्वार आज बराहक्षेत्र वडा नम्बर 2 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेको सूर्य ध्वजावाहक चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराइदिनु भएकोमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा वडा नम्बर 2 को निर्वाचित वडा अध्यक्षको तर्फबाट सबैलाई हार्दिक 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 नमन गर्न चाहन्छु र उहाँहरूको आज यो नेकपा एमालेको सूर्य ध्वजावाहक चिन्हलाई जिताउनका लागि अहोरात्र खट्नुहुने आदरणीय बुद्धिजीवी, भद्र भलाद्मी, समाजसेवी, लब्ध प्रतिष्ठित व्यक्तित्व र समाजका अगुवा मान्य गण्यहरूबाट यो मलाई सहयोग गरेर नेकपा एमालेको वडा अध्यक्षको जिम्मेवारीमा पुर्याउनु हुने र आम जनताबाट अमूल्य मत दिई विजयी गराउनु भएकोमा मेरो तर्फबाट र नेकपा एमालेको तर्फबाट सबैलाई हार्दिक कृतज्ञता गर्न चाहन्छु र नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। र अब नेपाली यो यही वैशाख 30 गते भएको निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित गरेर पठाउनु भएको छ। तपाईँहरूका आकाङ्क्षा, तपाईँहरूका भावना, तपाईँहरूका कुराहरूलाई सुनेर र तपाईँहरूका आकाङ्क्षाहरूलाई पुरा गर्नका लागि र तपाईँहरूको भावनालाई बुझ्दै जनताका घर घर दैलो दैलोमा समस्याहरू बुझ्दै तपाईँहरूको सल्लाह र सुझाव अन्तर्गत मेरा कामहरू अगाडि बढाउनेछु। जनतालाई दुःख र कष्ट हुने काम मबाट हुन दिने छुइनँ र तपाईँहरूले समस्या केही लिएर आउनुभयो भनेदेखि म बाधा विघ्न नगरिकन तपाईँहरूको भावना अनुसार काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हिजो तपाईँहरूले एउटा बराहक्षेत्र वडा नम्बर 2 मा एउटा बौद्धिक व्यक्तित्वलाई जिताएर पठाउनुभयो, तर केही तपाईँहरूका भावना अनुसार र तपाईँहरूले सोचे अनुसारका काम नभएकोले गर्दा आज म नेकपा एमालेको तर्फबाट उम्मेद्वार भएको ओमप्रसाद गौतम सूर्य चिन्हलाई जिताएर पठाउनुभयो। ती पहिलेका भएका उहाँले गर्न नसकेका कामहरूलाई निरन्तरता नदिई उहाँले गर्न नसकेका कामलाई म पूर्ण रूपले काम गर्नेछु र जनताका समस्यामा सधैँ जुधिरहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू, भद्र भलाद्मीहरू र बुद्धिजीवीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र पत्रकार मित्रहरू र विभिन्न तह र तब्काबाट मलाई अहोरात्र सहयोग गर्नुहुने आदरणीय बराहक्षेत्र वडा नम्बर 2 का आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अमूल्य मत दिएर विजयी गराउनु भएकोमा म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज हामी नेकपा एमालेको तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी हुनुभएका आदरणीय मैले मान्नुपर्ने दाई नारायण नेपालज्यू र मेरो प्रतिस्पर्धामा वडा नम्बर 2 का जनताबाट उहाँलाई भन्दा मलाई रुचाउनु भएकोमा सबैलाई हार्दिक हार्दिक अभिवादन गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्ते।